HACCP भनेको चाहिँ hazard analysis critical control point. यसको इस्ट्याब्लिसमेन्ट चाहिँ 1960s मा मुनमा एस्ट्रोनटहरू गएको थियो। त्यो एस्ट्रोनटको फुड सेफ्टीको लागि चाहिँ HACCP चाहिँ इन्भेन्ट भएको हो। सो HACCP चाहिँ 7वटा प्रिन्सिपलमा चल्छ। सो HACCPको प्रिन्सिपलको कुरा गर्दाखेरि चाहिँ कन्डक्ट हजार्ड एनालाइसिस भन्छ, के के कारणले चाहिँ खाना बिग्रिन सक्छ भनेर पत्ता लगाउने। त्यसपछि सेकेन्ड पोइन्ट चाहिँ यसको आइडेन्टिफाई क्रिटिकल कन्ट्रोल पोइन्ट, जुनको मिनिङ चाहिँ अब त्यो बिग्रिन सक्ने सम्भावनालाई अब कसरी चाहिँ हामीले केयर गर्ने भन्ने भयो। अनि त्यसपछि थर्ड पोइन्ट छ इस्ट्याब्लिस क्रिटिकल लिमिट। लिमिट चाहिँ यति हो भनेर टोकिदिने। जस्तै हामीले एउटा चिकनलाई फ्रिजरमा हाल्दैछौँ भनेदेखि होइन, त्यसलाई चाहिँ प्रपरली ऱ्याप गऱ्यो भने 1 वर्षसम्म चल्छ र त्यही चिकनलाई हामीले रेफ्रिजिरेटरमा हाल्यो भनेदेखि चाहिँ 2 देखि 3 दिनसम्म चल्छ। सो यो जुन लाइनिङ छ टाइमको र टेम्परेचरको, यसको लिमिट चाहिँ क्रिटिकल लिमिटमा हामी टोक्छौँ। त्यसपछि फोर्थ पोइन्ट हुन्छ इस्ट्याब्लिस मोनिटरिङ प्रोसिजर, जुनले चाहिँ अब ओभरअल सबै प्रोसेसहरू ठिक छ कि छैन हेर्ने भयो। त्यसपछिको प्रिन्सिपल छ इस्ट्याब्लिस करेक्टिभ एक्सन। यसले चाहिँ मोनिटरिङमा भएको गल्तीहरूलाई चाहिँ करेक्ट गर्ने गर्छ। सपोज हामीले मोनिटरिङ गऱ्यौँ, रेफ्रिजिरेटरको टेम्परेचर बिलो 5 हुनपर्ने 6, 7, 8 जति पुग्यो भनेदेखि त मोनिटरिङ गर्दाखेरि गलत देख्यौँ, त्यो गलत देखेकोलाई चाहिँ अब करेक्सन गर्नु चाहिँ करेक्टिभ एक्सनमा हुन्छ।